आमा, खाजा खाऊँ न। ए, त्यसो भए एकछिनमा आउँछु आमा म।
एकछिन बस त, तँसँग एउटा कुरा गर्नु छ।
कम अन ड्याड, भर्खर त आइरहेको छु, एकछिनमा गरे हुँदैन? म नुहाएर आउँछु नि पहिला।
बस भनेपछि बस न, पछि म भ्याउँदिनँ, मेरो धेरै मिटिङहरू छ।
ल भन्नुहोस्।
तँ पनि आइपुगिस् बाबु? ल चिया खा। ल तपाईँ पनि चिया खानुहोस्।
छोरो हेर, तँ अब ठुलो भइसकिस्, मेरो बिजनेस ठुलो छ, तँलाई थाहा नै छ। मलाई तेरो सहायता पनि चाहिन्छ। अब तेरो बिहे पनि गर्नुपर्छ कि कसो सावित्री?
कुरो त ठिकै हो, तर भरे गरे पनि त हुन्छ नि। छोराको राय पनि त बुझ्नु पर्यो।
ड्याड, म
अब यताउता केही होइन, मैले जे भन्छु त्यही हुन्छ। अब आउने महिनामा तेरो बिहे फिक्स, मैले निदो गरिसकेँ।
ड्याड, म यो बिहे गर्न सक्दिनँ, म अरू कसैलाई नै माया गर्छु।
मैले भन्दै थिएँ नि छोराको राय बुझ्नुपर्छ भनेर।
आमा, एकचोटि ड्याडलाई सम्झिदिनुहोस् न।
It's too late now. को हो त्यो केटी?
ड्याड, जुली हो।
What? न खानदानको ठेगाना, न कुनै जातपातको पहिचान, त्यसमाथि धर्म जात केही नमिल्ने। त्यो मेरो घरको बुहारी हुन सक्दैन।
तर ड्याड, म जुलीलाई एकदम धेरै माया गर्छु।
समाजमा मेरो नाक काट्ने काम नगरेस्।
छोरा त भित्र जा। तपाईँ किन यसरी रिसाउनुहुन्छ? उसको रोजाइ पनि त राम्रो होला। त्यसलाई एकचोटि सम्झाइ बुझाइ गर्ने हो कि?
यो सब तिमीले बिगारेको हो। यसले यदि त्यो केटीसँग बिहे गर्यो भने म सबै कुरा बर्बाद गरिदिन्छु।
हे ईश्वर, यो के भएको होला?
Come on, Julie, pick up the phone.
Hello.
Hello.
Basu, म तिम्रै फोन पर्खिरहेको थिएँ।
जुली, म तिमी बिना बाँच्न सक्दिनँ।
के भयो? किन आत्तिएको? अनि एक्कासी यस्तो कुरा गर्यौ त?
केही कुरा छ, तर फोनमा होइन, म भेटेर नै भन्छु। तिमी त्यहीँ आऊ, म आधी घन्टामा पुग्छु। ओके।
ओइ, के भयो? के भन्छ तेरो हिरोले?
हेर्न, एक्कासी तिमी बिना बाँच्नै सक्दिनँ भन्छ।
हाय, कास मलाई पनि कसैले त्यस्तै भनिदिए हुन्थ्यो।
चुप लाग न, अहिले आधी घन्टामै बोलाएको छ। के जरुरी कुरा छ भन्थ्यो।
के भएछ फेरि? फेरि घरमा बिहेको कुरा निस्क्यो कि? त्यही भएर तेरो हिरोलाई टेन्सन भयो होला, हैन?
खै।
हेर जुली, अब चाहिँ पक्का कुरा गर अनि केही डिसिजनमा आइज। जे जस्तो भए पनि बासुले तँलाई धेरै माया गर्छ।
हो दीपिका, मलाई पनि थाहा छ, तर एउटै कुराको डर छ। ऊ त्यस्तो सम्पन्न व्यक्ति, म भने चाहिँ टुरो।
ए, त्यस्तो कुरा नगर न। टुहुरो त मात्र छैनस्, म पनि त त्यही हो। भइगयो, छाड्दे यस्तो कुराहरू। जा, तँलाई ढिलो भइसक्यो।
बासु, के भयो? किन टोलाएको? के भन्छु भन्दै थियौ नि? तिमी नभने भए म भन्छु है। म गरिब छु, म तिम्रो लायकको पनि छैन। अनि तिम्रो विवाह निशासँग हुँदैछ होइन त?
यो सब तिमीलाई
अघि नै तिम्रो ड्याडीले फोन गरेर बताइसक्नुभयो।
What? कत्रो हिक्मत त्यो बुढाको।
त्यसो नभन बासु, जे भए पनि तिम्रो ड्याडी हो। हामी एकअर्कालाई प्रेम त गरिहाल्छौँ नि, तर ड्याडीले तिम्रो भविष्य हेर्दै हुनुहुन्छ नि।
अह, यो हुँदैन। यदि उहाँले जिद्दी गर्नुहुन्छ भने म पनि जिद्दी गर्छु। आखिर म त्यही बाउको छोरा हो। यति भन, तिमी मलाई साथ दिन्छौ कि दिँदैनौ?
अहिलेसम्म दिएको छुइनँ र।
म तिमीलाई एउटा कुरा सोध्छु, यस कि नो भन।
भन न।
हामी भागौँ।
What? No. Okay.
यस। अब त्यसो भए म तिमीलाई भोलि बिहान पिक गर्न आउँछु।
तर बासु।
अब के बोल्नु पर्दैन तिमीले, जमेटा। आमा।
तँ नआत्ति बाबु।
तर आमा, म के गर्नु? म जुलीलाई एकदम धेरै माया गर्छु।
तेरो भित्री मनले के भन्छ त्यो गर।
अनि तपाईँ?
मेरो फिक्री नगर बाबु तैँले। एकछिन है बाबु। ल बाबु, यो पैसा तँलाई बाटोमा काम लाग्छ। तेरो नयाँ जिन्दगीको सुरुवात गर। तँ जा छोरा, यो ठाउँबाट, यो समाजबाट धेरै टाढो जा। हाम्रो फिक्री नगर तैँले। र अर्को कुरा, जुलीलाई मेरो धेरै माया छ भन्दै।
हेलो, तिमी रेडी हो? ओके, म 10 मिनटमा पुगेँ है, तिमी निस्किँदै गर।
ओइ दीपिका, उठ्न। बासुले फोन गरेको थियो, अब म जाने बेला भयो।
तँ पिर नगर, यहाँ सबै म सम्हाल्छु। तँ जा अनि तेरो नयाँ जिन्दगीको सुरुवात गर।
तँलाई छोडेर जाने मन छैन।
ओइ, अब रुने काम चाहिँ नगर है त। ला, यो लगा।
यो त तेरो स्पेसल होइन?
तँ पनि त मेरो स्पेसल नै हो नि, होइन र?
तेरो आफ्नो ख्याल राख ल।
किन रिसाएर बस्नु भएको? आखिर जहाँ गए पनि फर्केर त आइहाल्छ।
यो सब तिमीले गरेर बिग्रेको हो। अब मैले जानेको छु।
किन रिसाउनुहुन्छ? जस्तै भए पनि त्यो हाम्रो छोरा हो, त्यसलाई माफ गरिदिनुहोस्।
त्यो मेरो लागि मर्यो, त्यसले मेरो नाक काट्ने भयो। त्यो दुईजनालाई अब मैले जानेको छु।
हेर्नुहोस्, अझै केही बिग्रेको छैन।
चुप लाग तिमी।
खै यसपालि पनि सरले तलब कहिले दिने हुन्? सरको ताल हेऱ्यो त्यस्तै सधैँ। हाम्रो वास्ता फिक्री नै छैन उहाँलाई। खै
के हो? हँ? निकै गफ गरिरहेको छौ तिमीहरू। सुनिस् न, त्यो हाम्रो श्यामकृष्णको केस थाहा छ नि होइन तँलाई?
हजुर सर।
साह्रै टेन्सन गरायो त्यसले। बोल्ला र यसो केही होला भनेको अलि आश चाहिँ मैले देख्दिनँ।
भनेपछि सर, उसको केस राम्रो भयो भने हामीलाई पनि यसो आउँथ्यो कि?
त्यही त, यसो तिमीहरूलाई नि यसो केही हुन्थ्यो भने सोचेको, गर्न लागेकै हो। नभएपछि के गर्छौ त? कोसिस त गरेको नि मैले, हो कि होइन?
हो त सर।
हेलो।
हेलो, लोकेन्द्र।
हजुर सर।
मेरो कुरा सुन अब। सरको गडफादरको फोन आयो।
चुप लाग। साले, सरले सुन्यो भने तेरो पुङ्गो बजाउँछ, पुङ्गो।
मेरो छोरा बासु त्यो नक्खर मौली जुलीलाई लिएर भागेको छ आज बिहान। त्यति टाढा त गएको छैन होला। उनीहरूलाई आज बेलुकीसम्म यहाँ म कहाँ लिएर आउनु।
हुन्छ सर, म जसरी नै आज दिनभरिमा तिनीहरूलाई म खोजेर ल्याउँछु हजुरकोमा।
हामी बिना सरले त्यसलाई समाउन सक्दैन।
नत्र भने तिम्रो जागिर पनि जाने सम्भावना छ।
ओके सर, हस्, हजुरले पिर लिनु, हस्, म छु नि हजुर, हस्।
सर, भनेपछि यसपालि पनि हाम्रो तलब जोगियो होइन त?
चुप लाग, गधा। मान्छेलाई के टेन्सन भइरहेछ, यसलाई खालि तलब जोगिनेको मात्रै कुरा छ। यो केस अलिक टेढो परेको छ। त्यो बुढाको छोरा अनि त्यो केटीलाई आज दिनभरिमा समाएर ल्याएन भनेदेखि मेरो जागिरै जान्छ, बुझिस्? यस्तै हो, यो ठुला बडाहरूको अन्डरमा काम गर्दाखेरि गधालाई जस्तै पेलाउँछ, बुझिस् गधा?
हो त नि दाइ।
ल, मान्छेलाई के टेन्सन भइरहेछ, यो चाहिँ चिया खाएर बसिरहेछ फेरि। ओके, जमिन। ओइ।
हजुर सर।
देखाएको छैन यो खुली, यो सधैँ अगाडि हुन्छ। Okay, follow me.
Basu, अब हामी कहाँ जाने?
Don't worry, अब त हामी आजाद छौँ नि। अबदेखि म काम जोइन गर्छु, अफिस जान्छु, अनि तिमी चाहिँ हाउसवाइफ। के अरे, मन पर्यो?
हो, तपाईँहरू नि हो।
के भन्छ यो? ओए, यता आइज।
किन?
के भने?
तपाईँहरू दुईजनालाई उता पुलिसले खोज्दैछ।
कहाँ?
फोटो लिएर।
कहाँ?
उता।
ए, हो त रहेछ। Thank you है बाबु। अनि तिनीहरूले फेरि सोद्धा के भन्छौ तिमी? ए, मैले बुझेँ। ल, यो राख।
तपाईँहरूको।
तँलाई फुच्चे, 100 रुपियाँमा बिकिस। चुरोट चाहिँ नखानु नि है।
Thank you.
राम्रो कुरा किनेर खानु ल।
हस्।
चुरोट चाहिँ नखाऊ है।
Bye bye.
हजुर।
Sorry sir.
ए केटो, यहाँ त।
किन साहब?
यहाँ हेर त केटो, यसलाई देखा छिस् तैँले? ए राम।
हजुर सर।
50 रुपियाँ दे त, अनि मात्र बोल्छ यो।
सर 50 रुपियाँ भए त।
के अरे? अब यो फोटोलाई राम्रोसँग हेर अनि भन्, तैँले देखाएको छिस् छैनस्?
साहब, मैले यिनीहरूलाई देखेको थिएँ र मसँग एकछिन बोले पनि र तिनीहरू उयो जङ्गलको बाटो लागे।
देखेको हो नि तैँले?
हो।
ल ठिक छ।
सर, मलाई यो कुटाको कुरा अलि विश्वास लागेन।
चुप लाग। ल जाउँ।
साहब, गुड बाई।
एकछिन यहाँ बसौँ है।
हुन्छ।
कस्तो गर्मी।
पानी खाउन हो मैया, कस्तो तिर्खा लाग्यो क्या।
हिरोलाई त साह्रै रिस उठे जस्तो छ नि हौ।
आफै किनेर खान सक्दैनस्?
होइन के, मैयाको कोमल हातले दिएको खान मन लाग्यो के।
किन बढी बोलेर आयो?
ओइ के रे?
बढी बोले पनि कम बोले पनि हाम्रै मुख त हो नि।
तँलाई के मतलब?
साला के भनिस्?
बासु, बासु उठ न, बासु प्लिज उठ न। बासु, बासु।
यस घटना पश्चात बासु र जुलीको जीवनले नयाँ कोल्टी फेर्यो। जुन जीवन उनीहरूले सोचेको भन्दा दुःखदायक थियो। नयाँ लक्ष्य लिएर हिँडेका यी दुईको जीवन लक्ष्यहीन भयो।
कस्तो हो यो जिन्दगी, के हो यो जिन्दगी?
जिन्दगी। हिँड्दैछु मुटुमा व्यथा बोकी, न त छ बिसाउने चौतारी। हिँड्दैछु मुटुमा व्यथा बोकी, न त छ बिसाउने चौतारी। कस्तो हो यो? सुनाउ भने कसलाई सुनाउ, सुन्नेहरू हाँसिदिन्छन्। सुनाउ भने कसलाई सुनाउ, सुन्नेहरू हाँसिदिन्छन्। आफन्तहरूको बिचमा पनि बिरानो हुन्छ यो मन, कहाँ बिसाउ। आफन्तहरूको बिचमा पनि बिरानो हुन्छ यो मन, कहाँ बिसाउ। कस्तो हो यो जिन्दगी, के हो यो जिन्दगी, कस्तो हो यो जिन्दगी, के हो यो जिन्दगी। हिँड्दैछु मुटुमा व्यथा बोकी, न त छ बिसाउने चौतारी। हिँड्दैछु मुटुमा व्यथा बोकी, न त छ बिसाउने चौतारी। कस्तो हो यो?
जुली, तिमीलाई के भनौँ, म माथि एउटा दया गर।
धेरै नचाहिँदो कुरा नगर है, म खुसी नै छु।
भएको भए हो खुसी त। अहिले
अहिले के? हँ,
अहिले जुरुक्क उठेर तिमीलाई बाहिर लिएर फालिदिन्छु अनि
बासु, म तिमीलाई धेरै माया गर्छु।
म तिमीलाई यस्तो बेलामा पनि अँगालो मार्न सक्दिनँ।
हे प्रभु, यो के भयो हाम्रो जीवनमा? किन हामी माथि नै यस्तो ठुलो आपद आइपरेको होला? म कहाँ जाउँ र के गरौँ? कसलाई मेरो मनको वेदना प्रकट गरौँ? यदि हाम्रो जीवनमा तपाईँको यस्तै इच्छा हो भने प्लिज म माथि तपाईँको सामर्थ्य खनाउनुहोस्, ताकि यी सबै समस्याको सामना गर्न सकौँ। प्लिज गड, मलाई तपाईँको खाँचो छ।
बासु, म आज इन्टरभ्यूको लागि जाँदैछु है। अनि तिम्रो रेखदेखको लागि सुमनलाई पनि बोलाइदिएको छु।
Okay, that's great. त्यसो भए म पनि तयार भएर आउँछु।
किन?
किन, तिमीलाई पुऱ्याउनु परेन?
तिम्रो जिस्किने बानी भए चाहिँ कहिले गएन है। ल जाउँ भित्र।
दाइ, के खाने हो कि?
मलाई भोक छैन, तँलाई भोक लागेको छ भने जा खा।
होइन दाइ, ठिकै छ।
I'm back. अनि गाइज, कस्तो भयो त दिन?
वाउ, कुरै नगरौँ, आज एकदम टायर्ड छु।
किन?
सुमनलाई सोध न, आज मेरो डेट थियो। दिनभरि बाइक चलाएको, जिउ एकदम दुखिरहेछ। And you know, she was so sexy.
Come on दाइ, यस्तो पनि कुरा गर्ने हो त?
जुली, नाकमाथि चिलायो।
म चिया बनाएर लिएर आउँछु है।
भाउजू, मन सानो नगर्नुहोस्।
ओके सुमन, तिमीलाई धन्यवाद, तिमीले यत्रो सहयोग गरेको छौ।
धन्यवाद भन्नु पर्दैन भाउजू, यो त मेरो सौभाग्य हो।
एनिवे, तिमी दाइको कोठामा गएर तकिया चेन्ज गरिदेऊ, म चिया लिएर आउँछु।
भाउजू, एक गिलास पानी पनि है।
ओके।
दाइ, एकैछिन है, म सिरानी मिलाइदिन्छु।
टिभी अन गरिदे है।
ओ शिट! भाउजू, भाउजू, छिटो आउनु, छिटो आउनु।
Oh, my shoes.
Basu, are you all right?
I'm okay.
Sorry दाइ, यो मैले गर्दा हो।
ठिक छ, म ठिक छु। तर एउटा कुरा, मैले मेरो फेभरेट सुज तल देखेँ।
Oh Basu, you are so sweet.
क्या दामी फोटो रहेछ यार।
ओइ, यहाँ हेर्न, यहाँ।
गुरु, ऊ। मान्छे जति राम्री, हिँडाइ पनि त्यति नै राम्री रहेछ।
तपाईहरु किन मलाई फलो गर्दै हुनुहुन्छ?
यति राम्री हुँदो रहेछ पो हाम्रो गुरु पछि लाग्नु भएको रहेछ।
हेर, मैले तिमीलाई धेरै समयदेखि नै विचार गर्दै थिएँ। आफू एक्लै अफिस जान्छौ, खाना बनाउँछौ, श्रीमानलाई व्हीलचेयरमा राखेर डुलाउँछौ। यी सब कुराहरू देख्दा मलाई भित्रैदेखि गाह्रो भएर आउँछ।
के भयो त? यो मेरो समस्या हो।
त्यही त, तपाईको समस्याको समाधान गर्नलाई त गुरु अगाडि आएको नि।
के मतलब?
मतलब तिमीलाई यी सब काम गरेको सुहाउँदैन। मसँग आऊ, म तिमीलाई खुसी राख्छु।
Just shut up.
छि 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 छि, रिसाउनु होइन। ए सम्झा यसलाई। तिमी आफै भन, कहिलेसम्म तिमी त्यो अपाहिजसँग एक्लै बस्छौ? कहिलेसम्म? तिमीले गल्ती गर्यौ। यसको नतिजा तिम्रो सोचाइभन्दा पनि बाहिरको हुनेछ। See you soon. Goodbye. ए हिँड केटा।
कस्ता कस्ता मान्छेहरू भेटिन्छ।
जुली, तिमी आयो? सपिङ कस्तो भयो? अपसेट देखिन्छौ त।
फर्कँदै थिएँ, बाटोमा दुई तीनजना केटाले र्याग गर्न खोज्दै थियो। मैले पनि चर्काइदिइहालेँ। बासु, तिमीलाई नराम्रो भनेको म सहनै सक्दिनँ।
I am sorry dear. यस्तो बेला पनि म।
छोड यस्तो कुरा, तिमीलाई भोक पनि लाग्यो होला। ल, यो अलिकति खाऊ त। मैले एउटा प्लान सोचेको छु। हामी भोलि कतै टाढा घुम्न जाने, हुन्छ?
Okay boss.
जुन झैँ चम्केकी मुटुको धड्कन तिमी, फुल झैँ कोमल रूपकी रानी तिमी, जुली मेरी मायालु मेरी प्रियसी, जुली मेरी मायालु मेरी प्रियसी। मेरो जीवन यात्राको साथी तिमी, मेरो मन मन्दिरको भक्ति हौ तिमी, मेरो जीवन यात्राको साथी तिमी, मेरो मन मन्दिरको भक्ति हौ तिमी, तपस्या हौ तिमी मेरो यात्राको साथी तिमी, तपस्या हौ तिमी मेरो यात्राको साथी तिमी।
धड्कन तिमी, फुल झैँ कोमल रूपकी रानी तिमी, जुली मेरी मायालु मेरी प्रेयसी, जुली मेरी मायालु मेरी प्रेयसी। मेरो जीवन गोरेटोको साथी तिमी, मेरो सुर सङ्गीतको धुन हौ तिमी, मेरो जीवन गोरेटोको साथी तिमी, मेरो सुर सङ्गीतको धुन हौ तिमी, सरगम हौ तिमी मेरो सङ्गीतको सागर तिमी, सरगम हौ तिमी मेरो सङ्गीतको सागर तिमी। जुन झैँ चम्केकी मुटुको धड्कन तिमी, फुल झैँ कोमल रूपकी रानी तिमी, जुली मेरी मायालु मेरी प्रेयसी, जुली मेरी मायालु मेरी प्रेयसी, जुली मेरी मायालु मेरी प्रेयसी, जुली मेरी मायालु मेरी प्रेयसी।
होइन यसलाई आज के भइरहेछ? किन टेन्सन लिइरहेछ यो? ल यो खा, थोरै भए पनि टेन्सन जान्छ कि।
रक्सी खाएर मेरो काम बन्दैन।
अनि के भन्छ यो?
कहिले?
तँ साँच्ची के गर्न खोजिरहेछस्?
त्यसको जिन्दगी बर्बाद गरिदिन्छु म।
होइन, के गर्दैछौ तिमीहरू? हेर न, फेरि कुकुरको मुत खाएछ। तिमीहरूलाई जति सम्झाए पनि हुँदैन है। यो हो नि, यो खोइ त मेरो हिरो।
ऊ।
अर्जुन, किन रिसाएको? प्लिज यो चुरोट खान चाहिँ छोडिदेऊ।
तिमी मेरो ठाउँमा भएको भए थाहा हुन्थ्यो र म त्यो झापडको बदला लिएरै छोड्छु।
हेर अर्जुन, यस्तो बेलामा रिसाएर होइन, बुद्धि चलाउनुपर्छ।
तिमीलाई थाहा छ म कस्तो खालको मान्छे भनेर।
कमन अर्जुन, जाउँ हिँड, मुड फ्रेस गर्नको लागि। धेरै भयो बाबाकोमा नगएको। अस्ति पनि मन दुखाउँदै हुनुहुन्थ्यो। उहाँ एकजना त हो नि हाम्रो दुःख सुखमा साथ दिने। हिँड जाउँ, जाउँ न हो अर्जुन, उठ न।
ल हिँड।
बाबा, हेर्नुहोस् त को आएको छ।
को? ए अर्जुन, तेरो दर्शन पाउन पनि कठिन हुन लाग्यो नि।
त्यस्तो होइन ड्याडी, म अलिक बिजी थिएँ त्यसैले।
मलाई सब कुरो थाहा छ त के कुरामा बिजी भएको छस् भन्ने कुरा।
मतलब?
मतलब त आफ्नो काम छोडेर कहाँ त्यो केटीको पछि लागिरहेको छस् भन्ने कुरा मलाई थाहा छ। हेर अर्जुन, कहाँ त्यो केटीको पछि लागिहिँड्छस् त? त आफ्नो कारोबारमा उन्नति गरेर कमसेकम बाबाको नाम त जोगाइराख, नामर्द नबन।
बाबा, यो मेरो व्यक्तिगत मामला हो।
अनि म?
तिमी बीचमा नबोल।
अर्जुन प्लिज, त्यो केटीमा के छ त्यो जुन ममा छैन?
Just shut up, Ruby.
चुप लाग्यो दुवै। आखिर तिमीहरूको प्रब्लम के हो यो?
बाबा, हो, म त्यो केटीलाई चाहन्थे, तर अब म त्यसको बदला लिन चाहन्छु।
बदला? त्यो पनि एउटा अबला नारीसँग? बेवकुफ नबन अर्जुन, बेवकुफ नबन।
त्यसले मलाई झाप्पड हानेको छ। अब म त्यसको जिन्दगी बर्बाद गरिदिन्छु।
अर्जुन, तिमीलाई केटी मान्छेसँग बदला लिएको सुहाउँदैन।
रुबी, तिमी बिचमा नआऊ।
त के भन्दैछस् अर्जुन? रुबीले जे भन्दैछ त्यो ठिक भन्दैछ।
बाबा प्लिज, मलाई नसिकाउनुस्।
बुद्धि भनेको, ज्ञान भनेको दुश्मनको नि सुन्नुपर्छ। मूर्ख मनुष्य।
अर्जुन, तिमी यो के गर्दैछौ? तिमीलाई लाज लाग्दैन?
मैले भने नि, मेरो बिचमा जो आउँछ कसैलाई पनि छोड्दिनँ। बाबा, मेरो बिचमा नआउनुस्, मेरो बिचमा नआउनुस्।
तैँले के सोचेको छस्? यो हतियार देखाएर मलाई तर्साउन खोजेको? यही दिन हेर्नको लागि तँलाई मैले सानोदेखि लिएर पालन पोषण गरेको यही हो? थुक्क! तँलाई के थाहा, मैले तँलाई सानो हुँदाखेरि फोहोरको थुप्रोबाट त बोरा बोकेर हिँड्थिस्। तेरो दयनीय अवस्था र बिरामीपना देखेर मेरो यो मुटु मानेन, अनि तँलाई ल्याएर मैले हुर्काएँ। आज त्यो उपकारको बदला तैँले यसरी चुकाउँदैछस्? सक्छस् भने यहाँ हान, यहाँ, यहाँ हान, नत्र भने त अहिले यहाँबाट निस्केर गइहाल, गइहाल त। म तेरो मुख पनि हेर्न चाहन्न।
Oh, shit. Ruby, तिमी मसँग जान्छौ कि यहीँ बस्छौ?
जुन मान्छेले आफ्नो बाबुको इज्जत गर्न जान्दैन, आफ्नो बाबुको माया ममता बिर्सिन्छ, त्यो मान्छेले मलाई के माया देला?
हेर अर्जुन, तैँले जुन आज व्यवहार देखाइस् मलाई, त पस्ताउने छस्, पस्ताउने छस्, त रुने छस्, कराउने छस्। त्यसबेला तेरो साथमा कोही हुनेवाला छैन। याद राख अर्जुन, याद राख।
म रुबीबाट पनि नराम्रो, बाबाबाट पनि नराम्रो। यो सब त्यही केटीको कारणले गर्दा हो। अब मलाई कसैले रोक्न सक्दैन। म त्यसको जिन्दगी बर्बाद गरिदिन्छु।
Good night Basu.
Good night.
ए को? ए छोड साले, ए छोड।
तै होइन मलाई झापड हान्ने?
ए छोड। साले छोड। भाउजू, भाउजू, ओइ ओइ साले छोड छोड छोड।
यदि तपाईँले मुख खोल्नुभयो भने म त्यसलाई एक हप्ताभित्रमा जेलमा चढाइदिन सक्छु।
म चिन्दिनँ।
सर।
प्लिज त्यो नखानुहोस्, मलाई मन पर्दैन।
ला राख।
यदि मेरो आवश्यकता पर्यो भने यसमा मेरो नम्बर छ, कन्ट्याक्ट गर्नुहोला।
अरे रुबी, तिमी माथि नआउन।
अर्जुन, तिमीले यो ठिक गरेनौ। तिमी त हत्यारा रहेछौ। तिमीलाई अलिकति पनि लाज लागेन? त्यत्रो सम्झाउँदा सम्झाउँदा आखिर गल्ती गरेरै छोड्यौ है।
रुबी, यो तिमी के भन्दैछौ?
तिमी त भाग्यमानी रहेछौ। मैले त अहिलेसम्म त्यो जुलीलाई दोष दिइरहेको थिएँ। म अहिले जुलीको घरबाट आउँदैछु। जुलीले पुलिसहरूको अगाडि हत्यारालाई चिन्दिनँ भनेर भने।
यो तिमी के भन्दैछौ?
यदि उसले मुख खोलेको भए तिमी आज त्यो जेलमा हुन्थ्यौ। जुलीले तिमीलाई नयाँ जीवन दिएको छ।
हो, म हत्यारा हो। मैले यो के गरेँ? रुबी, मलाई माफ गरिदेऊ।
हो, तिमीले ठिक भन्यौ। तिमीलाई त देखेर पनि मलाई त घृणा लागेर आउँछ।
म कहाँ छु? मैले यो के गरेँ?
अर्जुन, यो हाम्रो अन्तिम भेट हो। म तिमीलाई छोडेर सधैँको लागि जाँदैछु।
रुबी, मलाई माफ गर, मलाई छोडेर नजाऊ।
माफी त मसँग होइन अर्जुन, तिमीले गएर जुलीसँग माग्नुपर्छ।
मलाई छोडेर नजाऊ प्लिज।
अब ढिलो भइसक्यो। तिमी किन यहाँ? तिमी गइहाल। अब तिमी स्वतन्त्र भएको छौ।
म जान्छु जुली, तर तिमीले मलाई
आखिर किन?
हेर अर्जुन, मैले चाहेको भए तिमीलाई ठुलोभन्दा ठुलो सजाय दिन सक्थे। तिमीले त मेरो जीवनको सर्वस्व लुटेको छौ र आज म एक्लो भएको छु। त्यो कसको कारणले गर्दा थाहा छ? त्यो सब तिम्रो कारणले गर्दा हो। र अझ तिमी मलाई माफी माग्छौ? तर अर्जुन, म मेरो प्रभु येशू ख्रीष्टको खातिर म तिमीलाई क्षमा दिन्छु।
अहमता र स्वार्थ घमण्डले भरिएको म जस्तो क्रूर पापीले यसको दण्ड त पाउनै पर्छ। तिम्रो खुसी खोसेर आफ्नो जीवन सिँगार्न खोज्ने म तिम्रो जीवन बर्बाद गरिदिएर रमाउन खोज्ने म जुली, म मेरो पापको प्रायश्चित गर्न चाहन्छु, मेरो पापको प्रायश्चित गर्न चाहन्छु। मलाई माफ गरिदेऊ। प्लिज मलाई माफ गरिदेऊ, प्लिज मलाई माफ गरिदेऊ।
अर्जुन, येशू ख्रीष्टको नाउँमा मैले तिमीलाई क्षमा दिइसकेको छु। अब तिमी जान सक्छौ।
यो सब मैले के गरेँ? धिक्कार छ मलाई। अर्को जिन्दगीमा खेलवाड गरेर मैले आखिर के पाएँ? म बाँच्नु बेकार हो। अब म बाँच्दिनँ, म बाँच्दिनँ। म आखिर कहाँ जाउँ, के गरौँ? जहाँ गए पनि यो सब कुराले मलाई भित्रभित्रै पोल्छ, मलाई बाँच्नै दिँदैन। जुली, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। मैले सजाय भोग्नै पर्छ, भोग्नै पर्छ। अब मर्न सिवाय मेरो केही उपाय छैन। अब म बाँच्दिनँ, बाँच्दिनँ म। अनौठो यात्रा बोकेको मेरो जीवनमा आफूले आफ्नै परिचय नपाउँदा मेरो जीवन अर्थहीन भयो। मेरो जीवनमा पापको गर्भधारण भएको थियो। हो, मैले निर्दोष व्यक्तिको हत्या गरेँ। त्यही पापको बोझलाई बिसाउन चाहे, तर गन्तव्यसम्म पुग्न सकिनँ। मलाई छटपटी भयो। म रोएँ, चिच्याएँ, कराएँ। अन्तमा आत्महत्या नै मेरो निम्ति समाधान हो भन्ने मैले ठाने। तर मेरो क्रन्दन कसैले सुनिदिएको मलाई आभास भयो। हो, पापको ज्याला मृत्यु हो, तर परमेश्वर हाम्रो लागि सित्तैको वरदान अर्थात् ख्रीष्ट येशूमा अनन्त जीवन हो। जुलीले मलाई ख्रीष्ट येशूको नाउँमा क्षमा दिइन् र पश्चातापपछिको ख्रीष्टको प्रेम ममा पूर्ण भयो। र आज सही गन्तव्यसम्म पुग्ने बाटोमा यात्रा गर्दैछु। र आज मैले ख्रीष्ट येशूमा अनन्त जीवन पाएको छु र एउटा नयाँ जिउने आधार भेटाएको छु। अतीतलाई पन्छाएर आज म मेरो पाइलाहरू ख्रीष्टमा बढाउँदैछु। यही हो मेरो जिन्दगीको अनौठो यात्रा।
म को हुँ र सारा सृष्टिको प्रभुले मेरो नाम वास्ता गर्छ, मेरो चोट महसुस गर्छ। म को हुँ र बिहानको चम्किलो ताराले मेरो भड्किएको हृदयलाई उज्यालो बाटोमा डोर्याउँछ। म केही भएर होइन, तर तपाईँले जे गर्नुभयो, मैले केही गरेर होइन, तर तपाईँ जो हो। म हुँ ओइलाइ जाने फुल, आज छु भोलि हुने छैन, समुद्रको छाल जस्तै बाफै उडी जाने, तर मैले बोलाएको सुन्नुहुन्छ प्रभु, मलाई सम्हाल्नुहुन्छ, मलाई भन्नुभयो म को हो, म तपाईँकै हुँ, म तपाईँकै